फ्याजलो फ्याफुला दान प्राडीमे फाइनल्ली हाम्रो योज तमु परिवार नेपालको बृहत वंशावली पुस्तक विमोचन कार्यक्रम अहिले यहाँ पैँयु खोला तमु समाज घरमा यो सुरुवात भइसकेको छ। टाढा टाढाबाट योजमे प्राडीहरू भेला हुँदैछ। सिङ्गो योजमे थरका, योजमे खलकका, योजमे प्राडीहरूको आफ्नो वंशावली सङ्कलन गरेर आज सार्वजनिक गर्दै हुनुहुन्छ। र आजको कार्यक्रम चाहिँ हाम्रो 14 घरे योजमे तमु परिवार र उहाँहरूकै आयोजनामा आजको यो ऐतिहासिक कार्यक्रम जुन सुरुवात भइरहेको छ। र हाम्रो आफ्नो परिवारहरूलाई जरा बिना कुरूप नहोस्, आफ्नो संस्कार संस्कृति वंश इतिहास बारे जानकारी रहोस् भन्ने हेतुले जुन किसिमको यो महत्त्वपूर्ण कार्यक्रम गरिराख्नु भएको छ, सम्पूर्ण योजमे तमु परिवारहरूलाई मेरो यो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै बधाई शुभकामना। जय तमुमे, जय योजमे। नमस्कार है योजमे प्राडीमे नमस्कार, बधाई छ बधाई।
नमस्ते।
नमस्कार बा, सबै मुवा नासा खान्छ क्या?
नमस्कार। सबैमा नासे बन्दीपुर।
बन्दीपुर। ए अहिले भर्खर बन्दीपुरबाट आइपुग्नु भएको।
हजुर।
हजुर, त्यसो भए बन्दीपुरको योजमे परिवार हो।
बन्दीपुर योजना
आज कस्तो लाग्दै हुनुहुन्छ आजको यो वंशावली पुस्तक विमोचन कार्यक्रम हुँदैछ?
आजको यो होइन राम्रो छ। यो आयोजना गरेको यो हामी योजनाहरूको एउटा भविष्यको एउटा कहाँ कहाँ छौँ, कति कहाँबाट झरेको कहाँबाट आएको भन्ने कुरोमा वास्तविक यो कुरोहरूलाई नै पहिचान गरेर त्यसको विषयमा एउटा कागजपत्रहरू बनिरहेको छ र तपाईँहरूले 12 गते आएर यो चाहिँ आफ्नो आफ्नो जस जसले छपाएर अर्डर गरेको छ त्यसले लिने भन्ने खाले कार्यक्रम चाहिँ हामी सहभागी भइरहेको छ। यो चाहिँ एकदम अति नै राम्रो छ। यो भरे भविष्यको पुस्तकको लागि चाहिँ केही हुन्छ जस्तो चाहिँ लाग्छ मलाई। त्यही भएर नि यो कुरो नै हामी यो विषयमा अलिकति चासो लिएर पनि हिँडिरहेको छ।
धन्यवाद र
योजनाहरू चाहिँ सबै भेट हुन नि पाखा यो सबभन्दा ठुलो कुरो हो। यही रमाइलो नै यति नै सबभन्दा उद्देश्य कुरो चाहिँ ठुलो यही हो।
बधाई छ यो ऐतिहासिक होइन, ऐतिहासिक दिनको लागि।
बधाई। ऐतिहासिकको लागि यो कुरो ठुलो महत्त्वपूर्ण छ जस्तो लाग्छ।
ओहो, बेले छामा त
मेरो राजकुमार गुरुङ हो।
हजुर,
म बन्दीपुरको हो। आज योजहरूको वंशावलीको पुस्तकहरू प्रकाशन या वितरण हुने कारणले गर्दाखेरि म पनि यहाँ एउटा आफ्नो सहभागिता जनाउन आएको।
ओहो
खुसी लाग्यो, एकदम खुसी छु हामी। धन्यवाद।
बधाई छ हजुर। नमस्कार मामा, सबै मुवा।
धन्यवाद। हाम्रो योज तमु युला नेपालका वरिष्ठ सल्लाहकार क्याप्टेन गङ्गाबहादुर गुरुङज्यूले चाहिँ विभिन्न गाउँठाउँहरूमा गएर उहाँले योजाहरूको बस्ती भएको ठाउँमा पुगेर उहाँले चाहिँ त्यहाँ चाहिँ बाट चाहिँ उहाँले चाहिँ योजाहरूको वंशावलीहरू के अरे टिपण गर्ने कामहरू गर्नुभयो उहाँले। र त्यो टिपण कामहरू चाहिँ गरे अनुसार चाहिँ उहाँले चाहिँ आज चाहिँ एउटा पुस्तक जस्तो चाहिँ बनाउनु भएको छ र त्यो पुस्तक चाहिँ आज चाहिँ विमोचन गर्दै हुनुहुन्छ उहाँले। क्याप्टेन गङ्गाबहादुर गुरुङज्यूलाई चाहिँ योजा तमुलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट नै उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई चाहिँ असाध्यै खुसी लागेको छ। अन्य योजा दाजुभाइहरूलाई पनि त्यतिकै खुसी होलान्। एउटा वंशावली जस्तो एउटा जटिल विषय चाहिँ उहाँले चाहिँ हात हाल्नुभयो र जे होस् जहाँसम्म लाग्छ उहाँले राम्रै गर्नुभएको छ भन्ने आशा तथा विश्वास गर्छु। हवस् त, धन्यवाद।
Thank you मामाजी।
धन्यवाद बाबु। आज हाम्रो नेपालभरिका युवा परिवारहरूको चाहिँ मतलब वंशावली चाहिँ हाम्रो क्याप्टेन गङ्गाबहादुरले आज केही साल अगाडिबाट नै उहाँले सङ्कलन गर्न सुरु गरेको र आज जसको जुन चाहिँ उसले कुन चाहिँ विषयमा जस्तै उसले गर्छु भनेर भनेको थियो। जस्तै वंशावली विषयमा त्यो समाप्त भएर आज काम सम्पन्न भएर मलाई खुसी त के लागेको छ भने धेरै ठाउँबाट आएका दाजुभाइसहित परिवारहरू हामी भेट हुन सकिन्छ होला भन्ने आशा राखेको छु। धन्यवाद। ल।
धन्यवाद मामा।
यो हाम्रो योज परिवारको एउटा गठन गरियो 5-7 वर्ष अगाडि। हाम्रो मेन चाहिँ भिजन भनेको के भने हाम्रो अधिराज्य नेपाल अधिराज्यभरिको योजमेहरू कहाँ कहाँ छन् त, हामी छुट्टिएको भाइहरू एउटै एउटै घरबाट छुट्टिएको भाइहरू कहाँ कहाँ गएको छ त भनेर हामीले चाहिँ त्यो चाहिँ हामीले यो गठन गरियो, संस्था पनि चाहिँ खोलियो र हाम्रो अलिअलि चाहिँ चन्दा पनि चाहिँ कलेक्सन हुँदैछ। हाम्रो भविष्यमा चाहिँ हाम्रो दाजुभाइहरू कहाँ कहाँ छ, जे होस् सर्टकटमा भन्नुपर्दाखेरि हामी छुट्टिएको भाइहरू छुट्टिएको रगतहरू चाहिँ हामी एउटै हौँ भन्ने चाहिँ हाम्रो मेन उद्देश्य त्यो हो। अनि अहिले हामी चाहिँ बढ्दै जाँदाखेरि वंशावलीको कुरा आयो। जस्तै वंशावलीमा चाहिँ जस्तै हाम्रो बाजे पुर्खा बाजेदेखि कहाँ कहाँबाट आएको, कसरी आयो, कहाँ कहाँ गयो, कहाँ कहाँ गयो भने त्यो चाहिँ हामीले अझै पनि चाहिँ त्यो कलेक्सन गर्दैछौँ, त्यो बिस्तारै चाहिँ हुँदै जाला भन्ने चाहिँ मेन त्यो हो। अनि अहिले हाम्रो यो चाहिँ क्याप्टेन गङ्गा भाइले चाहिँ एउटा वंशावली बनाउनु पर्यो दाइ भनेपछि उहाँले सल्लाह लिनु हुन्छ ठिक छ भन्ने मैले हाम्रो ढोरतिरको तमु योज तमुहरूको चाहिँ हामीले चाहिँ एउटा चाहिँ वंशावली बनायो सानो। त्यसैको आधारमा उहाँले पनि चाहिँ अब अरू अरू चाहिँ जस्तै इकाइ गाउँ गाउँमा कहाँ कहाँ चाहिँ जस्तै गोर्खा भयो, लमजुङ भयो, तनु भयो, जे होस् पूर्वतिर भयो, पश्चिमतिर भयो, योजाहरूको सबै चाहिँ नाम कलेक्सन गरेर उहाँले चाहिँ अहिले एउटा चाहिँ वंशावली बनाउनु भएको छ। हेरौँ अब चाहिँ हाम्रो यो चाहिँ अब चालेको कदम कति सफल होला। मेन भिजन भनेको हामी चाहिँ योजाहरू एक हौँ भन्ने चाहिँ त्यो चाहिँ हामीले चाहिँ अब चाहिँ सोचेका हौँ भन्दै म चाहिँ दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। सबै एक हौँ, अब चिनपर्ची गरौँ। अहिले हाम्रो चाहिँ के भएको छ भने यो नयाँ पुस्ता, हाम्रो नयाँ पुस्ता छोराछोरीहरू चाहिँ अब चाहिँ बिहा गर्ने एउटै जातसँग बिहा गर्ने भयो के। यिनीहरूलाई पनि हामीले त्यो सन्देश दिन पर्यो। हाम्रो छोरा बुहारीहरूलाई, छोरा नातिहरूलाई चाहिँ हामी चाहिँ यो चाहिँ थरै हामी यो थरसँग चाहिँ बिहा गर्न हुँदैन भने त्यो
के हो संस्कृति र के हो विकृति भन्ने खालको कुराहरू पनि बुझोस् भन्ने हेतुले यस्तो खालको कुराहरू गर्दै हुनुहुन्छ।
यस हो त्यही हो।
बधाई छ र शुभकामना मामा। हजुरहरू जस्तो व्यक्तित्व हाम्रो तमु समाजमा धेरै आवश्यक छ।
ल अब
Thank you मामा।
ल धन्यवाद।
ङय नास स्याङ्जा गरौँ काफल डाँडा वालिङ नगरपालिका 8। अनि ङय मी अनुकुमार योजा तमु। अब ती फेरि जो योजामे तसी भेला सदस्य तलाई चुते च खेमे पुर्खामे मिमे त किताब बनी भले मलाई तसी सही ती बि छवि सतै खदी भले हो।
ल मामा।
तमु बेले यो जम्मै क्रियो तमु बेले ते तर्वे मु हो। मुर्मी जम्मै थोक तयामु लङ्गिमु सार्दुमु वा हो। चु चाहिँ तसिर चाहिँ तर प्ली प्ली मु प्ली नोरा अनि चु साम फिरा यो मो सदस्य संसारमे मि जति जति पनि मिमु जम्मै यो तमु बिबेले आपा हो, समी बिबेले आमा हो क्या। सतै चुई सन्तानमे यो तमु हो। तमु जम्मै भन्दा स्याहार लपर्नु तै बेली तमु आता बिबी आबी तमु सतै तमु बिबेले साह्रै छ्याउ तसी मि मध्ये म यो छ्याउले लपरेमा ओ बिउ ताल ओ हस् नमस्कार।
ल मामा, ल धन्यवाद मामा।
केमी बिबेरे तिमीले
विमल प्ले तमु।
विमल प्ले तमु म चिनी फेरि तोसी तसी लम गयो भने तमु अनुसन्धान लसेमा हो भयो।
ल मामा, त्यो दिन फेरि ताल लस्य हो तोरी बे।
हस् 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 ल धन्यवाद बाबु धन्यवाद।
ल मामा, ल धन्यवाद। हस् मामा, हस्।
विशेष योज तमु युवा नेपाल राष्ट्रिय कार्य समितिको आजको यो विषय भनेको के हो भने हामी केही धेरै जिल्लाका योजाहरू भेला भएका छौँ। यो भेला भएको मूलभूत उद्देश्य भनेको के हो भने हामी तमुहरू त धेरै छन्, सारा तमु सबै तमु एउटै तमु हो। त्यस तमुभित्रका हामी योजा तमुहरू हो। हाम्रो पुर्खौली हिसाब किताबबाट हामी योजाहरू कहाँबाट कसरी हामी के हौँ कस्तो हौँ भन्ने त्यसको शुद्ध पहिचानको लागि हाम्रो यो आज किताब वितरण हुँदैछ। हाम्रो पुर्खा कहाँबाट आएका थिए, हाम्रो सम्पूर्ण विषयवस्तु कुराहरू त्यो किताबमा उल्लेख हुनेछ, उल्लेख हुन्छ। र हामी योजाहरूको पिता पुर्खा, हाम्रो पहिचान, हाम्रो पुर्खौली। आजको यसको मूल मुद्दा भनेको हाम्रो तमु योजा तमुहरूको चाहिँ नेजा, पुर्खौली नेजा हामी यसरी यहाँबाट यसरी चाहिँ आजसम्म चाहिँ स्थापित भएर यो अवस्थासम्म आइपुगेका छौँ भनेर जुन आजका अभियन्ताज्यूहरूले लेखिसक्नु भएको छ। जस्तो यो आजको मूलभूत आजको यो चाहिँ हाम्रो यो वंशावली अभियन्ताकर्ता भनेको हाम्रो गङ्गा योजा तमु, क्याप्टन गङ्गा योजा तमुलाई म एउटा व्यक्तिको तर्फबाट मात्र नभइकन सारा विश्वका योजाहरूको तर्फबाट पनि उहाँलाई हार्दिक हार्दिक भन्दा हार्दिक हामी धन्यवाद टक्राउन चाहन्छौँ। त्यो पनि क्षमता पनि हुनु पर्यो, शिक्षा हुनु पर्यो, त्यतिकै यो चाहिँ किताब तयारी भएको हुँदैन। त्यो अर्थमा आजका अभियन्ता हाम्रो गङ्गा भाइलाई हामीले धन्यवाद। जुनसुकै विषयको जुन कुनामा योजा भयो भने त्यो कालो निलो सेतो योजा हुँदैन, एउटै योजाको अभियानमा आज हाम्रो चाहिँ यो वंशावली प्रकाशित भएका दिन आज हाम्रो चाहिँ भाग्य खुलेको दिन हो। यो चाहिँ सारा योजा विश्वको योजाहरूले चाहिँ यसलाई मनन गर्दै यो अभियानलाई सफल पारिदियोस्। धन्यवाद।
आगो ताप्नु मुढोको, कुरो सुन्नु बुढोको। उहाँहरू भनेको हाम्रो जिउँदो इतिहास हो।
पुर्खा
जिउँदो इतिहास हो नि हजुरहरू भनेको त।
हामीले पढ्न पाएको थिएन, अनुभवका हिसाब किताबले
हजुरहरूले त्यही हो इतिहास भनेको, देखेका भोगेका ती कुराहरू अहिलेको पिँढीले त देखेको छैन, भोग्न पाएन। त्यही कुराहरू हो नि त हाम्रो इतिहास भनेको, हाम्रो पेतालुता भनेको नै त्यही हो।
छैन, उनीहरू थाहा छैन। एकदम हो।
र त्यस कारणले हाम्रो सिङ्गो तमु जातिलाई नै एउटा प्रेरणाको स्रोत बनेको छ आजको यो ऐतिहासिक हाम्रो सिङ्गो योजमे परिवारको बृहत एउटा गौरवशाली वंशावली आज जुन विमोचन हुन गइरहेको छ, म पनि व्यक्तिगत तर्फबाट म धेरै धेरै शुभकामना बधाई भन्न चाहन्छु।
यो धन्यवाद बाबुलाई,
छेउमा
के अरे धन्यवाद। म
14 घरे योजा परिवारका हाम्रो आदरणीय अध्यक्षज्यू, समाजसेवी व्यक्तित्व आदरणीय मामा राज योजा तमुज्यूको पनि म थोरै राय, आजको अनुभव अनुभूति यहाँ राख्न चाहेँ उहाँबाट, र यसको लागि म स्वागत गर्न जाँदैछु। सुनिदिनु होला हाम्रो मिथेबको कुराहरू। स्वागत छ मामालाई आजको यो ऐतिहासिक दिनको बारेमा।
धन्यवाद छ विमल गुरुङलाई। आजको यस कार्यक्रममा वर्षौँ वर्षौँदेखि होइन र हाम्रो युथ परिवारहरूको वंशावलीको विषयमा कहाँबाट आएको रहेछ त्यो नि हाम्रो पुर्खालीहरू भन्ने विषयमा हामीले धेरै कष्ट गऱ्यौँ। हामी पनि यति बुझ्नेवाला थिएन, तर अहिले यो वंशावलीको कलेक्सनमा हामीले गर्नु पर्दाखेरि हाम्रो 14 घरे युथ परिवारबाट हाम्रो वंशावलीहरू बाजेहरू कहाँ कहाँ छिरेको रहेछ, कहाँबाट आउनुभएको रहेछ त नि भनेर हामीले कलेक्सन गर्दाखेरि यो कलेक्सनमा झन् 22 वर्ष लाग्यो। र आज यस कार्यक्रममा आयोजक त यो युजली दाजुभाइ भए तापनि यो आयोजक चाहिँ आज 14 घर युथ परिवारबाट चाहिँ हाम्रा पूर्व पश्चिम उत्तर दक्षिणका दाजुभाइ बुवा बुवाहरूलाई चाहिँ स्वागत गरेर यो पुस्तकको चाहिँ विमोचन गर्नको लागि हामीले सानो कार्यक्रम राखेका थियौँ। यसमा कुनै कमी कमजोरी हाम्रो 14 घर युथ परिवारबाट कुनै कमी कमजोरी भएछ भने हाम्रो 14 घर परिवारबाट सम्पूर्ण पूर्व र पश्चिम उत्तर र दक्षिणबाट छिरेका दाजुभाइ आमा बुवा सबैलाई म चाहिँ क्षमा याचना माग्दछु। र यस कार्यक्रममा कुनै कार्यक्रमहरू छोटो मिठो भए तापनि या कमी कमजोरी भएमा उहाँहरूलाई चाहिँ म क्षमा याचना गर्दै यहाँबाट म बिदा हुन्छु। र पछि कार्यक्रम सिद्धिने बेलामा पनि म फेरि सानोतिनो कुराहरू भन्दै यहाँ बिदा हुन्छु। धन्यवाद छ।
Thank you मामा, thank you.
जेनेरेसन सब बिजी छ है।
नमस्ते, मेरो नाम दुर्गालक्ष्मी धोर्जैस्यो। म योज तमु ह्युला नेपालका उपाध्यक्ष। आज पचुको तमु समाजघरमा हाम्रो योज तमु ह्युलाको वंशावली पुस्तक वितरणको कार्यक्रम सम्पूर्ण भेगको लमजुङ, घान्द्रुङ, दाङसिङ, मोरिया, भक्सिन, देउराली 75 जिल्लाका योजाहरू भेला हुनुभएको छ र यस पुस्तकमा आफ्नो ऐतिहासिक थलो, थाक थलोदेखि वंशावली पुस्तकहरू तयार पार्नुहुने श्री आदरणीय क्याप्टन गङ्गा बहादुर योजालाई धेरै धेरै हृदयबाट मेरो व्यक्तिगत तर्फबाट आभारी प्रकट गर्न चाहन्छु र हाम्रो योज तमु ह्युलाबाट पनि आभारी प्रकट गर्न चाहन्छु।
धन्यवाद।
नमस्ते, म लमजुङबाट हो। मेरो घर मर्स्याङ्दी गाउँपालिका 3, हालै म बेसार बस्छौँ। म योज तमु ह्युला केन्द्रका सदस्य। आज हाम्रो योजाहरूको वंशावली इतिहासको चाहिँ किताबहरू हाम्रो श्री गङ्गाबहादुर, क्याप्टन गङ्गाबहादुरले यो सङ्कलन गरेको छ। त्यसलाई चाहिँ हामीले यो किताबलाई बाँड्नलाई, लिनलाई यहाँ हामी उपस्थित भएको छौँ। धन्यवाद।
नमस्ते, धन्यवाद सबैलाई। म किसम योजा तमु। म स्थायी, मेरो जन्म, म जन्मेको घान्द्रुङ गाउँमा जन्मेँ। यो मलाई चाहिँ के लाग्यो भने यो आज ऐतिहासिक दिन हो। यो दिनमा यहाँ यो किताब योजा ह्युला योजाहरूको वंशावली विमोचन कार्यक्रममा आउन पाउनु नै सौभाग्यको कुरा हो। हाम्रो गङ्गाबहादुर क्याप्टेन दाइले मान्छे जन्मिन्छ एक युगमा, तर उहाँ चाहिँ यही हाम्रो योजाहरूको वंशावली बनाउनको लागि उहाँ जन्मिनु भएको रहेछ। उहाँ अजम्बर रहनुहुन्छ। उहाँले धेरै एउटा सिङ्गो व्यक्तिले सम्पूर्ण योजाहरूको बारेमा यो पोखरा मात्र नभइकन नेपालभरि यत्रतत्र छरेर बस्नुभएका योजाको घर दैलोमा गएर वंशावली सोधेर जुन एउटा गराइदिनु भएको छ, एउटा इतिहास रहन्छ। हाम्रो दाइ सधैँ अमर रहनुहुन्छ, किनभने एउटा संस्थाले गर्न नसक्ने काम एकजनाले गरिराख्नु भएको छ। त्यो अर्थमा हामी उहाँप्रति आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। उहाँले चाहिँ सम्भावना मेरो दाइ मात्रै नभइकन उहाँको मेरो भाउजूले पनि पूर्ण सहमति दिनुभएको छ। भाउजूको सहयोगी नहुँदा हो त दाइले मात्रै गरेर हुन्थेन। तर म यो परिवारलाई, दाइ भाउजूको परिवार छोरालाई पनि हामी योजा ह्युला नेपालको म सल्लाहकार पनि हो। योजा ह्युलाको सल्लाहकार, सम्पूर्ण योजा ह्युलाको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यो पुस्तक बुझिदिनको लागि पनि म अनुरोध गर्दै क्याप्टेन डेमबहादुर योज तमु र उहाँ चाहिँ जसबहादुरको छोरा हुनुहुन्छ। र त्यसै गरी क्याप्टेन प्रेम प्रसाद योज तमु, उहाँ चाहिँ भानर सिंहको छोरा हुनुहुन्छ, कृपया गरी आइदिनु होला। त्यसै गरी सुबेदार लाल बहादुर योज तमु बस्नुहोला।
1, 2, 3। यो के हो? बाजेहरूको
बेलबहादुरले लिनुभयो।
यो लानुभयो।
अहिले बेलबहादुरले बुझ्नुभयो, सीतारामको भयो। त्यसपछि अनिल कुमारको उहाँले लानुहोला फेरि। अनि त्यसपछि बिन्जङ सोमबहादुरको छोरा, त्यसपछि सन्तबहादुर मार्फत लालजितको छोरा, हरिबहादुर खड्कबहादुरको छोरा, पदमबहादुर चन्द्रसिंहको छोरा र त्यसपछि अन्तमा योज बहादुर सुनारामको छोरा। टोटल 8वटा उहाँलाई दिनुहोला।
सबै म
यहाँबाट है।
तमु प्योलो युकेको अध्यक्षज्यू।
धनसरे यो होइन, सुब्दार शेरबहादुर लयो भनेको, सुब्दार शेरबहादुर आयो
कुन चाहिँ हो? धनसिंह हो? हो त्यो
होइन, उमर सिंहको छोरा लेखेको छ, उमर सिंहको छोरा लेखेको छ हो। देवान सिंहको छोरा 13 पुग्यो, धुवारकोट हो यो होइन। उहाँ चाहिँ धुवारकोट धनसार निवासी हुनुहुन्छ है, धनसरे को परिवार धुवारकोट। अब बहादुर काफल डाँडाबाट हुनुहुन्छ, राजप्रज्ञाको छोराहरू। तीनवटा लाँदै हुनुहुन्छ। दिल्ली भयो होइन। त्यसपछि जितबहादुर डम्बर युजतमु लील बहादुरको छोरा युजतमु। ल अब हलदार
हजुर,
मालिङ्गबाट पञ्चकुमारी बहादुर ईश्वर बहादुर चित्र बहादुरको छोरा, चित्रबहादुर छोरा तामाचैबाट हुनुहुन्छ, मातबर सिंहको थरहरू। किसम मणिबहादुरको छोरा, किसम
किसम गुरुङ, गुरुङ कटेज।
मणिबहादुरको छोरा किसम तामाचैबाटै हुनुहुन्छ, मातबर सिंहको सन्तानहरू है।
वाउ।
त्यसपछि आउनुहोला जगन प्रसाद तुलवीरको छोरा, त्यसपछि झुमकाजी मिम बहादुरको छोरा। बुद्धि बहादुर लेखेको रहेछ है, बुद्ध गोपीराजको छोरा मनोज युवराजको उहाँहरू सन्तानहरू है।
यो चाहिँ क्रेकी गरेर सम्मान चाहिँ गर्न गइरहेका छौँ। यो सम्मानलाई चाहिँ हजुर भाउजू र दाइले चाहिँ स्वीकार दिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै भागो धनसारे योजा परिवारको हाम्रो अध्यक्ष प्रसाद योजा तमुज्यूले हाम्रो दाइलाई चाहिँ क्रेकी गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हजुर अलि नजिक हुनुहोस्, अलि नजिक। जय क्याप्टेन साहब।
जय क्याप्टेन साहब। सधैँ फलोस् फुलोस्, यस्तै गरिरहोस् हाम्रो नेपाली योजनालाई होइन।
उहाँहरू जस्तो व्यक्ति अगुवा अभियन्ता भएर पो यो भएको छ होइन।
यस्तै गरेर हाम्रो मेजर रामबहादुर दाइलाई चाहिँ माला लगाएर आफ्नो के अरे सम्मान गरिदिनुको लागि म अनुरोध गर्दछु। यस्तै गरेर भागो धनसारे आमाको अध्यक्ष सीता भेगे तमुज्यूलाई पनि हाम्रो भाउजू ऋषि छम्रुज्यूलाई पनि प्रमुख गरेर आफ्नो सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यहाँ बत्ती आँधेरो भयो क्या।
साथसाथै एकचोटि चाहिँ फोटोग्राफी पनि गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। एकचोटि चाहिँ फोटो पनि गरिदिनु हुनको लागि म
योजा आमा टोलीहरू कृपया धेरै छिटोभन्दा छिटो अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु। र क्याप्टेन गङ्गाबहादुर मामा र श्रीमती ऋषि तमुसे आङ्गीलाई भाङ्रा र सलले सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
अलि लाइनसँग बसिदिनुहोस् न अलि मिलाएर।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजका योजा तमुहरूको ज्ञान इतिहास तथा वंशावली पुस्तक लोकार्पण तथा वितरण कार्यक्रमका अध्यक्ष महोदय, विभिन्न ठाउँबाट व्यस्तताको बावजुद पनि धेरै अहिलेसम्म यसरी टाढा टाढाबाट आएर अहिलेसम्म बसिराख्नु भएको छ। मैले सम्माननीय मेरा मान्यजनलाई मैले ढोग गरेँ अनि सम्पूर्ण आफन्तलाई आशीर्वाद। म सम्पूर्ण योजा ह्योला नेपालको तर्फबाट तपाईँहरूलाई अभिवादन गर्न चाहे। मान्छे जन्मिन्छ मर्छ, तर मलाई लाग्छ हाम्रो गङ्गा दाई उहाँ कहिले पनि भौतिक शरीरले छोडे पनि उहाँ हाम्रो माझ कहिले पनि जीवित रहनुहुन्छ, किनभने उहाँको यो जुन एउटा योगदान छ, तपाईँ सबैले भन्छन्, वास्तविक पनि हो। एमए गरे पछाडि दुई वर्ष जति एमफिल, 4-5 वर्ष मतलब उसले पिएचडी गरिसकेका हुन्छ। तर उहाँले आफ्नो यति लामो जीवनमा 22 वर्षसम्म, 20-22 वर्षसम्म निरन्तरता आफ्नो वंशावलीको बारेमा लागिराख्नु भएको छ। उहाँले हाम्रो वंशावलीमा उहाँले पिएचडी भन्दा ठुलो काम गर्नुभएको छ। तसर्थ हामी सम्पूर्ण योजनाको तर्फबाट उहाँलाई तालीले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। दाइले जुन कुरो आँट गर्नुभयो, हाम्रो भाउजू त्यति सरल, दाइले सपोर्ट नगरिदिँदा हो भने यो काम सफल हुने थिएन। तसर्थ दाइको सँगसँगै हाम्रो राम्रै भाउजूलाई पनि सबैले तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। अन्तमा हामी योजा नेपालले हामीलाई यस्तो एउटा सौभाग्य जोडाएको थियो, सम्पूर्ण योजनालाई एक ठाउँमा ल्याएर एक आपसमा चिनजान गरिने, हामी सुख दुःखको चौतारो भएको थियो।
अब एकदम लास्ट पुगेछ। होइन होइन, आइहाल्छ।
तर अहिले विगत केही वर्षदेखि यो चाहिँ थातिरहेको छ। तर आज दाइको कारणले, यो कारणले आज हामीले फेरि सम्पूर्ण योजनालाई एक थलोमा भेट्ने मौका पायो।
ओके ओके,
यो अर्थमा पनि दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल आइहाल्छ अब।
अन्तमा
ल बुढी, ल आइहाल्छ अब।
सम्पूर्ण योजनाहरूको तर्फबाट यो दाइले गर्नुभएको अतुलनीय कामको हामीले प्रशंसा गर्दै हामीले कुनै बेला पनि उहाँलाई कुनै उबाट पनि गुण तिर्न सकिँदैन। ठुलो इतिहास छोडेर जानुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद दिँदै म सम्पूर्ण योजकको तर्फबाट बिदा लिन्छु। हस्, धन्यवाद।
ल म लिएर आउँछु।
दाइले गर्नुभएको कामको मूल्याङ्कन गर्दै दाङसिङ घान्द्रुङ योजा परिवारबाट उहाँलाई सम्मान ग्रहण गरिदिनको लागि क्याप्टेन दाई र भाउजू यहाँ उपस्थित भइदिनु होला। भाउजूले छेउमा बस्नु पऱ्यो म त। होइन, ठिक छ। यो त ठुलो भाउजूको काम तपाईँ नआउनु। भाउजू ल ल ल ल, छिटो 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 छिटो।
धन्यवाद छ सबैलाई, नमस्ते। आजका यस कार्यक्रममा उपस्थित हुनुभएका मेरा पूर्व पश्चिम उत्तर दक्षिणका दाजुभाइहरू हाम्रो निमन्त्रणलाई स्वीकार गरी आउनुभएकोमा मेरो हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र सर्वप्रथम त मैले हाम्रा योजा परिवारहरूलाई नाताले मेरा बाबा आमा दाजुभाइ भाउजूहरू बुहारीहरूलाई म 14 घर योज परिवारको तर्फबाट र मेरा व्यक्तिगत तर्फबाट म हृदयदेखि धन्यवाद गर्न चाहन्छु। र यस काशी जिल्ला 14 नम्बर वडा पैखोला समाजमा भेला हुनुभएका हाम्रा सम्पूर्ण युथ परिवारहरूलाई मैले सैन्य अनुसार सेवा ढोक सेवा आशिक म गर्न चाहन्छु। र 2083 सालको नयाँ वर्षको शुभकामना गर्न पनि चाहन्छु। आजका यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइहरूलाई सुख र शान्ति होस् र यहाँसम्म आइदिनु भयो, दुःख र साथमा यहाँसम्म आइदिनु भयो र हाम्रा वंशावलीको विषयमा हाम्रा क्याप्टेन गङ्गाबहादुर गुरुङले 22औँ वर्ष नैतिक भौतिक आर्थिकमा यहाँसम्म लिएर युजालीहरूलाई भेटघाट गर्ने अवसर पनि पाइदिनु गर्नुभयो। त्यसमा पनि म मेरो व्यक्तिगत तर्फबाट र 14 घर तर्फबाट पनि म हार्दिक नमस्कार गर्न चाहन्छु। र आजको यस कार्यक्रमलाई यहाँ समापन भएको घोषणा गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। र नास्ता पानी खाएर पनि गइदिन भनेर मेरो हार्दिक अनुरोध गर्दै मेरा सबै बाबा आमा दाइ भाइ भाउजूहरू बुहारीहरूलाई नयाँ वर्षको सुख र शान्ति र विदेशमा रहनुभएका दाजुभाइ तथा स्वदेशमा रहनुभएका दाजुभाइहरूलाई मेरो तर्फदेखि र मेरो 14 घर तर्फदेखि हार्दिक हार्दिक बधाई गर्दै यो कार्यक्रमलाई यहीँ नै समाप्त घोषणा गर्दछु। धन्यवाद।